हाम्रो चाहिँ यहाँ निर्माण जगतमा के भइरहेछ, तपाईँ निर्माण व्यवसायहरूले गर्दै आएको काममा मूल्य समायोजन हुनुपर्ने हो। यो पश्चिमी देशमा जुन अहिले रेट जुन भाव वृद्धि भएको छ डिजलमा, मट्टी तेलमा र बिटुमिनमा, डन्डीमा, अब किनभने कुनै पनि निर्माण काम गर्नको लागि इन्धन नै चाहिन्छ। इन्धन नभइकन अब इन्धनमा वृद्धि भयो भने सबै सामानमा वृद्धि हुन्छ। अब हामीलाई दिएको सरकारले इन्डेक्स 4% भन्दा बढी वृद्धि भयो भने तपाईँलाई मूल्य वृद्धि दिन्छौँ हामी भनेर सरकारको एउटा कानुन नै बनेको छ। तर हालसम्म अहिले तपाईँको डिजलमा मात्रै 39% वृद्धि भयो, 49% तपाईँको बिटुमिनमा वृद्धि भयो इन्डेक्सको आधारमा। तैपनि यो सरकारले कानमा रुई हालेर मजाले सुतेको छ। त निर्माण काम गर भन्छ, हामीले भन्छौँ निर्माण काम गर्ने। भारत जस्तो देशमा तपाईँको मूल समायोजन गर्यो, हाम्रो छिमेकी मुलुक बङ्गलादेशमा गर्यो, सबै देशमा गर्यो, तर नेपालमा किन होइन? हाम्रो माग भनेको त्यही नै हो। तपाईँ हाम्रो माग गर्नुहोस्। यदि उहाँहरूले हाम्रो माग पुरा गर्नु भएन भने अब चाहिँ हाम्रो धनुषा निर्माण व्यवसायका सम्पूर्ण निर्माण व्यवसायी साथीहरूले आफ्नो चाहिँ निर्माण कामहरू स्वतः बन्द हुनेछ र बन्द भइसकेको पनि हो। माग त्यही हो। तपाईँको कुनै काम भयो भने तपाईँ वर्तमानमा भएका काम जुन अहिले चलिरहेछ, जसमा कति पर्सेन्ट हामीले काम गरे, कति पर्सेन्ट हाम्रो बाँकी छ, जुन काम हाम्रो चलिरहेछ तपाईँको त्यो त्यसमा हाम्रो चाहिँ मूल समायोजन गरिदिनु पर्यो। वृद्धि भएकै दिनदेखि हामीले मागेको हो। वृद्धिभन्दा पहिले त हामीले मागेको छ नि, वृद्धिभन्दा जुन सिस्टममा छ त्यो सिस्टममा हामी पाइ नै राखेको छु। तपाईँको अब भन्नु न, एउटा त सिम्पली एउटा तपाईँको बिटुमिनको जिल्ला दरले तपाईँको 105 रुपियाँ, अहिले तपाईँको 160 रुपियाँमा पनि तपाईँले कृत्रिम अभाव हो, त्यो पनि पाइरहेको छैन बिटुमिन। भोलि तपाईँ भन्नुहुन्छ मलाई पिच गर्नु, गाउँ गाउँमा सबै मान्छेले भन्छ ए पिच गरेन, ठेकेदारले यस्तो गर्यो उस्तो गर्यो भने हामीले त कमसेकम बुझ्नु पऱ्यो नि मान्छेले वास्तवमा पिच नगर्नुको मूल उद्देश्य के त? तपाईँको बिटुमिन पाइरहेको छैन, सहज रूपमा तपाईँ क्रेसर चलिरहेको छैन, बालुवा गिट्टी पाइरहेको छैन, काम कसरी गर्ने हामीले? निर्माण व्यवसायले काम गरे कसरी हामीले उ गर्ने, सामान पाउनु पर्यो। आगामी कार्यक्रम अब भोलिदेखि हाम्रो चाहिँ तपाईँको भोलि हाम्रो चार पाँचवटा जुन विकासीय अड्डाहरू छन्, भोलि शुक्रबार र सोमबार 2 दिन हाम्रो कार्यक्रम छन्। सबै कार्यालयमा हामी ज्ञापन पत्र दिने, यसै चाहिँ हामी धरना कार्यक्रम राख्ने। हामीले उहाँहरूलाई पनि हाकिमहरूलाई पनि कन्भिन्स गरेर सर तपाईँहरू अब काम चाहिँ बन्द गराइदिनुहोस्, कुनै पनि निर्माण व्यवसायमाथि तपाईँहरूले बढी प्रेसर गरेर यो काम गर भनेर नभन्नु होला, भोलि यसको परिणाम नराम्रो पनि आउन सक्छ।